प्रधानमन्त्रीको डाइरेक्ट इलेक्सन हुनुपर्ने कि नपर्ने भन्ने यदि जनमत सङ्ग्रह भयो, बस यति कुरो जनमत सङ्ग्रह भइसकेपछि यदि डाइरेक्ट प्रधानमन्त्रीको इलेक्सन हुनुपर्छ भन्नेमा बहुमत पऱ्यो भने अटोमेटिक ती संविधानका धाराहरू अटोमेटिक संशोधन हुन्छन्।
त्यो पर्ने या समय के अरे संसदबाट हुने, यो दुईटा कुरामा चाहिँ
त्यसलाई जे जे चाहिन्छ त्यो कुरो गर्नुपर्ने हुन्छ र त्यो संसदको सांसदहरूले पनि त्यो गर्नुपर्ने हुन्छ। त्यसैले अहिले हेर्नु, अहिलेको चाहिँ सल्युसन भनेको के हो भन्दाखेरि जनमत सङ्ग्रह गर्न जरुरी छ।
सर्वोच्च अदालतकोले यसलाई पुनर्स्थापना गर्ने पुराना नजिरहरूलाई हेरेर त प्रत्यक्ष रूपबाट पुनर्संरचना यसलाई के अरे पुनर्स्थापित गर्न सक्छ भनेर कानुनविदहरूले भनेको छ नि, तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, एउटा कुरो के हुन्छ भने मैले अघि मैले त्यही भएर भनेको थिएँ, हेर्नुहोस्, विशेष अवस्था र सामान्य अवस्था फरक कुरो हो। अहिलेको के हो भने विद्रोहले जे कुरो स्थापित गर्यो त्यसलाई संविधानले यदि रिकग्नाइज गरेन भने संविधान पनि संशोधन गर्नुपर्ने हुन्छ, फाल्नुपर्ने हुन्छ संविधान। त कहाँ तपाईँले चाहिँ संविधान पालना गर्ने भन्नुहुन्छ? विद्रोहले स्थापित गरेको कुरो के हो? हेर्नु हो, होइन, विद्रोहले स्थापित पक्नुहोस्, होइन पक्नुहोस्, होइन महेन्द्रजी, त्यो होइन।
विद्रोहले स्थापित गरेन अहिले केही पनि होइन। विद्रोहले किन स्थापित गरेन भने यदि संविधान पनि नभएको थियो भने विद्रोहीहरूको तर्फबाट के गर्ने कसो गर्ने उहाँहरूको हातमा थियो।
हेर्नुहोस्, विद्रोहले के स्थापित गर्यो भने 2/3 नजिक भएको सरकार राजीनामा दिएर हिँड्नुपर्ने स्थिति बनाइदियो। यो त मान्नुहुन्छ नि कि मान्नुहुन्न?